ढोगनी टिका सानो।
सम्मानीय।
नमस्कार सबैजनालाई, म कलाकार टिका सानो।
भैया गोटा लैया बमै जाने रेलगाडीका पैया गोटा लैया।
हामीसँगै रहनुहोला।
नमस्कार अनि हार्दिक सम्मान छ। आज हामी पारिवारिक बसाइमा छौँ। चौतारीलाई सरेर पिपलु छाया भो, मलाई सधैँ अधुरो माया भो।
खै खै छैन लाग्या सरल पालेका बनाए।
नमस्कार अनि हार्दिक सम्मान छ। आज हामी पारिवारिक बसाइमा छौँ। तपाईँ कन्फ्युज हुनुभएको त छैन, एकदमै धेरै रुचाउनु भएको चर्चित अनुहारलाई यहाँले देख्नु भएको छ। अर्जुन सर हुनुहुन्छ, त्यसै गरी उहाँको पूजनीय बुवा अनि आमा पनि हुनुहुन्छ,
आदरणीय बुवा, पूजनीय आमा हुनुहुन्छ,
पूजनीय आमा।
पूजनीय आमा हुनुहुन्छ, साथमा टिका सानो त छँदैछन्।
अनि ढोगनी टिका सानो।
सम्मानीय।
नमस्कार सबैजनालाई, म कलाकार टिका सानो। यतिखेर तपाईँहरू हामीलाई के अरे धर्मस्थलीको डाँडामा देखिराख्नु भएको छ। उता पछाडि काठमाडौँको ठुलो सहर छ, यहाँ हाम्रो सानो सानो रहर छ। हामी एउटा गीतको म्युजिक भिडियोको छायाङ्कनको क्रममा छौँ र आजको म्युजिक भिडियोमा भाग्यको कुरा भनौँ, अर्जुन सरको आफ्नै बुवा मम्मी हामीसँग जोइन हुनुभएको छ, एकदमै खुसी लागेको छ।
नहला न ओइ।
यो चाहिँ दसैँ गीत हो। यो गीतमा अर्जुन सरको बुवा आमा, अर्जुन सर, म अनि हाम्रो मानु दाई, अनि त्यस पछाडि अर्को बहिनी हुनुहुन्छ मनिषा बहिनी, यति धेरैजनाको अभिनय रहेको छ। त्यस कारणले पनि यहाँहरूले छिट्टै प्रतीक्षा गर्नुहोला, केही समय पछाडि हामी लिएर आउँदैछौँ। आमा नमस्ते।
नमस्ते नानु, नमस्ते।
अलि जोडले बोल्नुहोस् है।
नानु नमस्ते।
आज हामी चाहिँ पहिलोचोटि भेट भइरहेछ हजुरको र मेरो चाहिँ होइन। अर्जुन
धेरै खुसी लागेको छ नानु। म झन् बाबु तिमीसँगै खेल्दाखेरि खुब खुसी लागेको छ।
वा, मलाई फेरि हजुरको भाषा एकदम मनपर्छ के तमिकन।
अनि कहिले कहिले आउनुभयो आमै?
आज हामी 4 दिन मात्रै भयो बाबु यहाँ घर यहाँ पुगेको।
अहिले त निकै आरामै हुनुहुन्छ क्यारे।
हजुर, आरामै छ हजुर।
बखा कहिले बाई जानुहुन्छ त?
मैले त खुसी लागेको छ, आफ्नै छोरा जस्तो मान्यो। बिहान टिका लाउनु भयो हजुरले, म त यति आफ्नै छोरा टिका लाए जस्तो माने।
त हामी छोराछोरी त हो के रे,
अब मकना पनि छोरो भन्नु होला है।
छोरो हजुर, छोरै हो मेरो।
हजुरको छोराको साथीहरू भएपछि हामी पनि छोराछोरी नै हो
हजुर, छोरा
ठिकै ठिकै, छोरा छोरी हो धर्मका।
है। अनि बुवालाई पनि धेरै धेरै स्वागत छ, नमस्कार छ।
ल हजुर,
नहला।
आज छोराको गीतमा म्युजिक भिडियोमा खेल्नु भएको छ, धेरै खुसीको कुरा।
ल हजुर, हामी पनि खुसीमा छौँ हजुर।
धेरै खुसीको कुरा छ नानु।
तपाईँ छोराछोरी सबै छोरा बुहारी भन्ने जस्तो सबै
बुहारीको
नयाँ छोराछोरी या छोरा बुहारी
छोराछोरी छोरा बुहारी जे भए पनि
जे भए नि हो त नि,
अब नयाँ बुहारी त्यसो भनेन, अब
बुहारी भन्दा अहिले पाइँदैन के चाहिँ।
होइन, ओके छ त, केही फरक पर्दैन।
छोरी भएन, अब छोरा भए अब के बिग्रिनु भयो।
बुहारी हुन पनि सक्छ, के बिग्रियो र, होइन र? अनि उतापट्टि हाम्रो दाई हुनुहुन्छ, असाध्यै चिटिक्कै परेर आउनु भएको छ।
त्यो त पछिको कुरा आज।
दाईलाई पनि धेरै धेरै स्वागत छ।
ठाँटेर आउनु भएको छ। नमस्कार, म लोक तथा दोहोरी गायक कुशल विश्वकर्मा। मेरो गीत कतिले सुन्नु भएको छ, कतिले सुन्नु भएको छैन।
चौतारीलाई हो।
चौतारीले सर र पिपलु छाया हो, मलाई सधैँ अधुरो माया हो।
आज डाँडामा गाउँछौँ क्या हो दाई यो गीत?
गाउँला डाँडा पाखा जहाँ त्यहीँ गाउन सक्ने गीत पनि हो होइन।
यो गीत त सुन्नै पर्छ
ल, धेरैले मन पराइदिनु भएको छ, सुनिहालौँ न अब।
दाई, सुरु गरिहालौँ होला।
हुन्छ हुन्छ।
ओके।
चौतारीलाई सरेर पिपलु छाया भो, मलाई सधैँ अधुरो माया भो। चौतारीलाई सरेर पिपलु छाया भो, मलाई सधैँ अधुरो माया भो, मलाई सधैँ अधुरो माया भो।
कति आयो क्लासिकल खिट्का आउँछ
ए
Thank you, thank you
मेरो त।
भगवान दाजी, म त same रेडियोमा टिभीमा सुने जस्तै आवाज के, मैले लाइभ सुनेको थिइनँ दाई, यति मिठो गाइदिनु भयो, रेडियोमा सुने जस्तै लाग्यो।
so much, thank you so much, thank you नानु, thank you नानु, मलाई पनि अचम्मै मनपर्ने एकदम।
वा, म एकदम सलाम गर्छु दाजुलाई दुईटा हातले।
आज
एकदम मिठो लाग्यो दादाको आवाज, एकदम मिठो, मन
कैसा सेम गाइदिनु भयो भने है। वा
कसरी राम्रो पारेर आउनु
छुयो दादालाई धेरै धेरै।
धेरै धेरै सम्मान छ दाजुलाई।
thank you, thank you मेरो भाइ, thank you नानु, thank you नानु।
हामीलाई त्यस्तो खिड्का हाल्न नि आउँदैन।
तर म नानुको एकदम फ्यान हो, नानुको दोहोरी गीतको त।
म त हजुरको एकदम स्वरको फ्यान हो दाइ, एकदम धेरै धन्यवाद।
Thank you नानु,
आज संजोगले मेरो युट्युब च्यानलबाट पनि हजुरको दर्शन पाइयो।
thank you, thank you. म पनि खुसी छु।
अनि अनि
हाम्रो मानसिंह सर एकदम मलाई एकदम म एकदम मिस गरिरहन्छु उहाँलाई होइन।
होइन, एउटा प्रेमले त भेट भएको नि है यो सबै।
अब हामी त्यति कुराकानी चाहिँ हुँदैन, नभए पनि तर आत्मीयता छ, गीत सङ्गीतको तर्फबाट छ कि
आत्मीयता छ हाम्रो।
अब जोडिनुपर्छ है दाइ, म त अहिले झन् भस्मै फिदा भएँ।
त जोडिनुपर्छ, जोडिनुपर्छ। Thank you नानु,
जे होस् यो गीत
जे होस्
thank you.
पनि सम्भवतः सबैको हो, सबैको ओठोटमा झुन्डिने सफल गीत पनि हो यो
लाइभमा पनि साँच्चै रेडियोको जस्तै आवाज छ कि दाइ।
हो हो,
एकदमै।
अनि हाम्रो बामाको जान्न त एक दुईटा गीत
अब अरू गाउनु
आमाले देउटा गाउनुहुन्छ नि है,
के गाउँ
जे हामी गाउनुपर्छ के अरे आज यति मिठो गीत सुनेपछि हामीले सुनाउनु परेन।
ल देउटा गीत सुन्नै पर्छ।
ल सिकाइदिए।
अब मलाई
ल अर्जुन सर एक डाको बुवा सिकाइदिनु त आमालाई।
मैले के सिकाउँदैन डाको
अर्जुन सर
एउटा गाइदिनु आमा।
तर पुरानो
सिकाइदिनुहोस् न मम्मीलाई।
यहाँ आइकन भन्नु गाउनु त
मान्छेहरूले त गाउनुहुन्छ कि तपाईँहरू गाउनु न,
हो त,
हुन्छ अलि, अब स्वर नै के गाउँ
गाउनुहुन्छ?
एउटा गाउनुपर्छ आमा राइजुमा
के गीत गाउँ भनिदिएको भाइजुमा
है।
भाइजुमा जुमा के मस्किएको अरू गीत के
हो हो, ए बाबु
अब भाइ गाउन, भाइ
जति आउँछ त्यति
भन्नु त म भन्नु
गाउनु,
राइजुमा।
ऊ भाइलाई आउँछ कि राम्रो।
के मसिएकी छन् भाइजुमा, त्यसै मेरो त केही डाक हुँदैन त नानु।
अर्को हुन्छ नि बिरहको उताको के हुन्छ नि देउटा के
एउटा ठाडी भाका भन्ने हुन्छ नि,
हो, ठाडी भाका।
एउटा ठाडी हो।
एउटा म सानो म गाइदिन्छु आमालाई।
अनि आमाले गाउनुहुन्छ।
आमाले कति पुरानो मान्छे म अछाममा सुनेको र आज त्यसलाई नै म गाइदिन्छु है एकदम।
आमाले चाहिँ
ओके छ त, म छोप्छु ल।
स्टोरीले पटाएको धोपीले धोएको
लाल हिरा मै त आज मेरो ताडी के पालो, त्यसो भए चाहिँ त दूर दूरै भएको राम्रो।
गाइदिनु।
ल आमाले गाउनु नि त यही गीत।
दामी
आफ्नो आफ्नो हुने क्या है। ल आमाको
हजुर एकदमै।
गाइदिनु गाइदिनु आमा, एउटा गाइदिनु।
दुई दिने भन्नु
मैले जे गाएँ नुङ्गो फेरि के गर्नु, मलाई गाउँ त आउँछ नि।
धुपिला दुएको स्टोरीले पटेको
आहा,
धुपिला दुएको
यो हो नि त।
भित्री मन रुएको बाहिरी मनलाई त हुँदैन।
छुप ए
कस्तो गीत रहेछ है आमाकै गीत
अरू
अझै भित्री मन रोएको बाहिरी मनलाई त हुँदैन।
भाइलाई कति मन परेको छ।
मेरो डाक हुँदैन बाबु।
अझै अझै अझै
आमा अझै
हे भित्री मन रोएको बाहिरी मनलाई त हुँदैन।
कति मिठो शब्द छ, भित्री मन रोएको बाहिरी मनलाई थाहा हुँदैन रे के।
अरू पनि ल अर्को।
वा अरू पनि आमा टिपिकल आउने है आवाज।
खै खै छैन लाग्यो सरल पालेका बनाए, खै खै छैन लाग्यो सरल पालेका बनाए।
भाइलाई पनि भएको
छोरा तम्रो भाग्य तेरा भाग्य जिन्दगी बित्याउनै गयो। छोरा तिम्रा भाग्य जिन्दगी बित्याउनै गयो।
हुने बाबु त्यति हो।
कस्तो मिठो।
कस्तो मिठो गाउनुभयो।
आमा हजुरले गाउनुहुन्छ?
पहिला हुनु थियो हजुर, अब जो डाखो कहीँ बस्नु
धेरै राम्रो गाउनु
पैया आमा
गाई
त्यो भएकोले एकदम डरलाग्दो
पैया गुडन लाया बम्बई जाने, ल यो गाउनु त।
गाई एउटा गाई त म उहाँदेखि बसेको छु, पारी कहाँ हो मेरो घर?
गीत के भनौँ,
पैया गुडन लाया
पैया गोटन गाइन्छ भैया,
कस्तो
के भन्नु त
कस्तो के?
तपाईँ गाइदिनु
मैले त जान्दिनँ।
ल।
पैया गोटा लैया बमै जाने रेलगाडीका पैया गोटा लैया पैया गोटा लैया बमै जाने रेलगाडीका पैया
आहा कठै दैन।
हामी सँगै रहनु होला, एकछिनपछि फेरि आउनेछौँ।
गोटा लैया।
आमा हामीलाई उता काममा बोलाउनु भयो, एकछिन ल यहीँ बस्नु है, कहीँ नजानु।
हाम्रो रोल आयो, जाउँ है। हामी सुटिङमा छौँ दर्शकबिनहरू, अत्यन्तै आयो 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 आयो।